अडियन्सको क्वेसन एन्सर राउन्ड तोसिमाजी। ओके, फर्स्ट क्वेसन, मैले उहाँ एउटा हात देखेँ, अलिकति हिँड्नै लाउनु भयो मलाई, ठिकै छ। ल, तपाईँको प्रश्न के छ तोसिमाजीको लागि?
एकदम राम्रो। म त हेलो, बिहानदेखि, हेलो, बिहानदेखि सुनिरहेको छु। अहिले दुईटा तपाईँको भोट चाहियो भनेर भन्नुभयो। हामी भाइ यहाँ विदेशमा बस्नेहरूको पनि भोट हाल्ने वातावरणको कुरा उठिरहेको छ। त्यो चाहिँ संसदमा अब गएर तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? नम्बर एक। नम्बर दुई, युवाहरू अबको जुन रासपा तपाईँहरू जस्तो प्रति हाम्रो भरोसा छ। कतिपय कुराहरू हामी चाहिँ पहिला पनि म यहाँबाट फोन गर्दाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो, पहिलेदेखि उ गरेको छँदैछ, एउटा यतातिर जान्छ भन्नुहुन्थ्यो। यस्तो एउटा धेरै गएर अहिले 19 जना त्यहाँ हुनुहुन्छ है। अब युवाहरूको जुन आशा भरोसाको बिचमा एउटा युवा तपाईँहरूसँग थियो, म नेपाली समाज टेक्ससको चाहिँ प्रवक्ता भएको हुनाले तपाईँहरूको बिचमा एउटा प्रवक्ता त तपाईँलाई छोडेर गइसकेको तपाईँलाई थाहा छ, त्यसको बारेमा मुकुलको कुरा आउँछ। त्यो मुकुल पहिले जब सुरुवाती दिनमा होनहार युवा लाग्दथ्यो, उसको भिजन, उसले हस्पिटल बनाएको कुरा छ। अब त्यो मुकुल जस्तो युवालाई छोडेर गइरहेको कुरालाई तपाईँले कसरी बुझ्नु भएको छ र हामीलाई कसरी बुझाउनुहुन्छ? मेरो प्रश्न यति नै। धन्यवाद।
एकदमै राम्रो कुरा उठाउनु भएको छ। गैर आवासीय नेपाली, अझै प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोटिङ राइट्स पाउनुपर्छ, मत अधिकार हुनुपर्छ। हामीले त डे वानदेखि भनिरहेका छौँ, स्थापना कालदेखि, राष्ट्र स्वतन्त्र पार्टी स्थापना कालदेखि नै प्रवासमा हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोटिङ राइट्स पाउनुपर्छ, आफ्नो देशमा आफ्नो नेता छान्न पाउनुपर्छ भनेका छौँ। अझ हामीले त के भनेका छौँ, once a Nepali always a Nepali. Nepali संसारको जुन कुनै कुनामा जाउँ, नेपाली नेपाली नै भएर बाँच्न पाउनुपर्छ। र वंशजको नागरिकता भनेको, र यसले पनि सुन्न मान्दैन त, वंशजको नागरिकता भनेको खोसेर खोस्ने कुरा होइन, खोस्नु हुँदैन, वंशले पाएको हो नि त। उसको वंशज अधिकार पनि खोसेर खोस्ने कुरा हो। वंशज नागरिकता भनेको खोसिनु हुँदैन र नेपाली नागरिकहरू संसारको जुन कुनै कुनामा भए पनि नेपाली नागरिकता बोकेर आफ्नो देशको चिनारी लिएर बस्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको पनि मेरो धारणा पनि हो। र यसको लागि पक्कै पनि हामी संसदमा आवाज उठाउनेछौँ, उठाइरहेकै पनि छौँ, तर हामी अल्पमतमा छौँ। The sad reality is हामी अल्पमतमा छौँ। हामीले आजको दिनमा कुनै पनि विधेयकमा तथ्य प्रस्तुत गरेर प्रमाणै दिएर संशोधन राख्दाखेरि, उहाँहरूलाई बुझाउँदाखेरि त्यो संशोधनसम्म पनि ग्रहण नगर्ने आजको संसदबाट प्रवासमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मत अधिकार यिनीहरूले देलान् भन्ने हामीलाई विश्वास छैन। यो विश्वास छैन। यो टेक्सासमा आजसम्म कतिजना राजनीतिज्ञहरू आउनुभयो होला अन्य पार्टीको, यहाँलाई थाहा छ त? उहाँले प्रमिसेस पनि दिएर जानुभयो होला, डाडु पुन्यु पनि उहाँहरूसँगै छ, उहाँहरूले गर्नुभएको छ कि छैन त? सो हामीलाई उहाँहरूसँग विश्वास छैन, उहाँहरूमाथि विश्वास छैन। आजको सिचुएसनमा जुन ढङ्गले सिस्टम चलिरहेछ 84सम्म, I don't think that's possible. हामीले आवाज उठाउँछौँ, हामीले बोल्छौँ, त्यसको लागि नीति पनि बनाउँछौँ, त्यसको लागि ऐनमा संशोधन गर्नुपर्नेछ कति ठाउँमा भने त्यो पनि गर्छौँ, सबै गर्छौँ, मस्यौदा पनि पेश गर्छौँ। र मैले बाचा गरेको छु, राज्य व्यवस्था समितिमा, सङ्घीय संसद सचिवालयमा पार्टीको तर्फबाट हामी ड्राफ्ट पेश गर्छौँ यसको लागि। तर ड्राफ्ट लाँदैमा सल्भ हुन्छ त आजको स्थितिमा?
मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ कि। सो आजको दिनमा म के भन्न चाहन्छु भने मेरो परिवारसँग 5वटा भोट छ, 5वटा भोट मध्येमा एउटा भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जान्छ है, समानुपातिक चाहिँ एउटा घन्टीलाई नै हो दिउँ न त भन्ने हिसाबले अब हुँदैन। त्यसो गर्दाखेरि त हामी 21जना मात्र सांसद पुग्दा रहेछौँ नि त, हामी पुग्दैनौँ, यतिले मात्र इनफ छैन। 84मा पनि यसरी नै तपाईँहरूले 21जना 25जना मात्रै जिताएर पठाउनु भयो भने हामीले राजनीति नगरे नि हुन्छ, आजकै स्थिति रहने हो भने। अब यहाँहरूले के भन्नु पर्यो, मसँग 5वटा, मसँग होइन आफूसँग त एउटा मात्र भोट हुन्छ नि, तर साथीहरूलाई कन्भिन्स गर्न सकिन्छ, परिवारलाई कन्भिन्स गर्न सकिन्छ। कन्भिन्स गरेर 5जना सदस्य हुनुहुन्छ परिवारमा भने 5जनाले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्। आजकै सिस्टममा, आजकै एक्जिस्टिङ सिस्टममा we can be the majority party. र हामीले गर्ने वान अफ the reform भनेको त्यही हुनेछ। नागरिकता, वंशजको नागरिकता खारेज हुनु हुँदैन। Will take the stand र हामी गर्छौँ त्यति बेला। अर्को, नेपालीले संसारको जुनै कुनाबाट पनि आफूलाई प्रतिनिधित्व गर्ने नेता छान्न पाउनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ। अब त्यसको लागि त सिस्टमलाई प्रपर बनाउने हो नि त, स्ट्रिक्ट सिस्टम बनाउने हो नि त, रेगुलेटरी बनाउने हो नि त, गर्न सकिन्छ। आज एआईको जमाना कहाँ पुगिसकेको छ होइन? So that can be done भन्ने हामीलाई विश्वास छ। नेक्स्ट क्वेसन चाहिँ पार्टीमा भएको केही पदाधिकारीहरू आउने जाने क्रमको विषयमा प्रश्न थियो। पार्टी बिल्डिङ प्रोसेसमा छ। बिल्डिङ प्रोसेसमा हुँदै गर्दा एकजना पनि पार्टीको विधान विपरीत, पार्टीको मूल्य मान्यता विपरीत काम गरिराख्नु भएको छ भने हाम्रो पार्टीले हिम्मत गरेको हो नि त, त्यो त कारवाही गर्ने हिम्मत गरेको हो। र यो क्यारेक्टर, पार्टीले राखेको यो क्यारेक्टरलाई चाहिँ कन्टिन्युएसन दिन्छौँ हामी, जोसुकै होस्, जोसुकै होस्, कुनै पनि पदमा, कुनै पनि अहोदामा होस्, उसले गलत गरिरहेको छ, मूल्य र मान्यता विपरीत गइरहेको छ भने समितिले त कारवाही गर्छ।
Thank you. अर्को प्रश्न म एउटा यहाँ दिएँ, म सबैतिर आउनु, हामीसँग टाइम छ, म सबैतिर आउने।
धन्यवाद डाक्टर तोसिमाजी, यहाँलाई डालसमा स्वागत छ। मेरो नाम भानु खरेल, म गैर आवासीय नेपाली सङ्घ अमेरिकाको उपाध्यक्ष पनि हो। यहाँको प्यासनलाई चाहिँ हामी एकदम रेकग्नाइज गर्छौँ। यहाँले आफ्नो चाहिँ एउटा देशप्रति पार्टीभन्दा पनि माथि उठेर देशको लागि राजनीति गरेको भन्ने स्टेटमेन्ट दिनुभयो। सायद हामी धेरैजसो युवाहरूले त्यही पोइन्ट अफ भ्यूमा बस्ने हो भने सम्पूर्ण पार्टीभित्र पनि त्यो परिवर्तनहरू आउँछ होला, होइन? पार्टीभित्रै जब गलत काम हुन्छ र त्यो देशको चाहिँ नि भावना विपरीत काम भइरहेको छ भने त्यहाँ बोल्न सक्ने चाहिँ नि युवाहरूले विद्रोह पनि गर्दा केही फरक पर्दैन। त्यसले चाहिँ नि तपाईँहरूले त्यस्तो विद्रोही शक्तिसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले अलिकति बुझ्न खोजेको कुरा चाहिँ के हो भने यो एक डेढ वर्ष भयो तपाईँहरू पनि सरकारमा आइसक्नुभयो। नेपाललाई डेभलपमेन्ट फेजमा एकदमै सिग्निफिकेन्टली बिहाइन्ड छ र हामीसँग भएको इन्भेस्टमेन्टले पनि सायद अर्को 5-10 वर्षमा पनि सायद त्यो चाहिँ डेभलपमेन्ट फेजमा हामीले ल्याउनको लागि धेरै नै कष्ट गर्नुपर्छ होला। यहाँले अहिले भएको डेटाहरू एनालिसिस गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको इकोनोमिक एजेन्डाहरू चाहिँ कस्तो हुन्छ, इम्प्लोइमेन्ट, प्राइभेट पार्टनरसिप चाहिँ नि अलायन्सको कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, यस्तो कुराहरूमा पनि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि त्यो कुराहरू अगाडि राख्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। एग्रिकल्चर र ल्यान्ड रिफर्ममा पार्टीको सिद्धान्त के हो, होइन, त्यो कुरामा पनि अलिकति चाहिँ होमवर्क गरेर आउनुभयो भने अझ बढी मान्छेहरू एट्र्याक्सन हुन्छ जस्तो लाग्छ। र मलाई एउटा कुरा चाहिँ एकदमै मन के पर्यो भने नि, हामी धेरै कम्प्लेन गर्छौँ कि टिकटकमा कम्प्लेन गर्छौँ, फेसबुकमा हाल्छौँ, नेतालाई गाली गर्छौँ, तर भोट गर्ने बेलामा हामीसँग पावर त छ नि त्यो चेन्ज गर्नलाई। त्यो यहाँले त्यो कुरालाई एकदम हाइलाइट गर्नुभयो। गैर आवश्यक चाहिँ नि नेपाली सङ्घभित्र पनि यो समस्या छ। सङ्गठनले सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्ने सङ्गठन भए तापनि र हामीले त्यो नेतृत्व चेन्ज गर्ने सक्ने अधिकार हामीसँग भए पनि जब चुनाव आउँछ नि त्यो स्वतन्त्र मान्छेहरू यति साइलेन्स बसेको हुन्छ कि त्यही तपाईँले भन्नुभएको पार्टीको अथवा कुनै गुटको अथवा कुनै बिजनेस ग्रुपको यस्तो राम्रो इन्ट्रेस्ट हुन्छ कि उहाँहरूले नै पासा पल्टाइरहनु भएको हुन्छ। कार्य समितिमा भित्र गएर काम गर्न नसक्ने वातावरण हुन्छ। एउटा चाहिँ नि सपोर्टिङ हुन्छ, एउटा चाहिँ अपोजिसन हुन्छ। जस्तो राम्रो एजेन्डा लिएर गए पनि काम गर्न सकिँदैन। त्यस कारणले नेपालमा मात्रै होइन, भोटिङ यहाँ पनि गरौँ, गैर आवासीय नेपाली सङ्घलाई पनि हामी क्लिन गरौँ, र नेपालको राजनीतिक परिवर्तन गरौँ। धन्यवाद।
तपाईँको के कुनै राय त्यसमा?
एकदमै राम्रो कुरा उठाउनु भएको छ। कुनै पनि देशले विकासको लक्ष्य प्रस्तुत गर्नको लागि बजेट कार्यक्रममा के के कुरालाई चाहिँ प्राथमिकतामा राख्छ भन्ने कुराले निर्धारण गर्छ। आजको स्थितिमा प्राथमिकतामा अर्थतन्त्रको तेस्रो खम्बा भनिने सहकारी संस्थाको बिजोग छ र त्यसको लागि समाधान गर्छौँ, दोषीलाई कारवाही गर्छौँ, यसलाई चाहिँ समस्याबाट माथि उकास्छौँ भन्ने एजेन्डै छैन। That's completely missing. अस्तिको बजेट भाषणमा हामीले यो कुरा उठाएका छौँ। एक दोस्रो, लगानी कहाँ गर्ने हो त? आकाशे पुलहरू मात्र बनाएर हुन्छ? देशले आज आकाशे पुल खोजिरहेको छ कि जेब्रा क्रसिङलाई नै प्रपरली नियमन गर्ने, तर स्कुलमा लगानी गर्ने, अस्पतालमा लगानी गर्ने, प्रायोरिटाइजेसन कहाँ हो त? प्रायोरिटी एरिया कहाँ हो भन्ने कुरा नै प्रपर भइरहेको छैन के। एग्रिकल्चरमा खै लगानी? यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। देशमा थुप्रै ठाउँमा गाउँमा जाने हो भने एकदमै खेतबारी बाँझो भएको स्थितिमा छ। त्यो जति पनि बाँझो छ नि त्यहाँ कि त युवा नभएर बाँझो भएको स्थिति छ, कि त उहाँहरूसँग त्यो लगानी गर्ने पुँजी छैन, कि त उहाँहरूसँग वृद्ध भएका बाबाआमाहरू मात्र हुनुहुन्छ जसले चाहिँ गोडमेल अब गर्न सक्नुहुन्न, हलो कोदालो गर्न सक्नुहुन्न। सो त्यसलाई के गर्न सकिन्छ त? बाँझो भएका जग्गाहरूमा सबैलाई युवालाई नै टेक्नोलोजी प्रयोग गरेर रोजगार दिन सकिन्न र? सकिन्छ नि त। सो त्यस्तो त्यस्तो भिजन हामीसँग छ, हामीसँग ब्लु प्रिन्टहरू पनि तयार हुँदैछन्, हामीले बाचापत्रहरूमा लेखेका छौँ। कृषिमा लगानी गर्नु पर्यो, हाइड्रो पावरमा लगानी गर्नु पर्यो, एनर्जी सेक्टर्सहरूमा लगानी गर्नु पर्यो, टुरिज्ममा लगानी गर्नु पर्यो, कल कारखाना धेरैभन्दा धेरै खोल्नु पर्यो, बिजनेस प्रमोटिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, निजीसँग पनि समन्वय गरेर पब्लिक प्राइभेट पार्टनरसिप योजनासहित अगाडि बढ्नु पर्यो। हामीले भनेका छौँ त समतामूलक सामाजिक न्याय सहितको खुला बजार अर्थतन्त्र is our policy, हैन। अब यसमा अझै धेरै डिटेलमा हाम्रो स्वर्णिम वाग्लेजीले भन्न सक्नुहुन्छ, उहाँले होमवर्क गरिराख्नु भएको छ, उहाँले विभिन्न समयमा दस्तावेजहरू प्रस्तुत पनि गरिराख्नु भएको छ। यहाँले विश्वास गरिदिनु पर्यो कि मैले यहाँ जति नै यहाँ आएर हाम्रो भिजन यो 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 भने पनि तपाईँहरूलाई हाम्रो भिजनमाथि शङ्कै छैन, हाम्रो भिजनमाथि शङ्का नभए होइन कि तपाईँहरूलाई, तर तपाईँहरूको प्रब्लम के हो? तपाईँहरू भन्दिनँ, हाम्रो भन्छु अझै, हामी सबै नेपाली जनताको प्रब्लम चाहिँ के भइरहेछ भने हामी गुनासो मात्र गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट बन्ला कि ओहो फेरि फुट्न लाग्यो कि चुट्न लाग्यो कि भनेर हामी डराउँछौँ, खबरदारी गर्छौँ, तर आफू चाहिँ गुटको राजनीति गरिरहेका छौँ। रासपामा गुटको राजनीति नगर भन्नेहरूले आफ्नो पार्टीबाट गुटभन्दा माथि उठ्नु पर्यो नि, दलभन्दा माथि उठ्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा गुटको राजनीति छैन। रासपामा अहिले केन्द्र समितिमा हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यहरू एक ढिक्का छौँ, हामी सांसदहरू एक ढिक्का छौँ। तर बाहिर बाहिर के अफवाह फैलाइन्छ, ओहो टुट्न लाग्यो रे, भत्किन लाग्यो रे, फुट्न लाग्यो रे। यो भनेको जनताको आशामाथि गरेको घात हो। घात गर्न खोजिरहेका छन्, अझै पनि अल्मलाउन खोजिरहेका छन्। प्लिज नअल्मलिदिनुहोस् भन्न चाहन्छु। मैले यति भन्न चाहेँ यहाँको उत्तरमा। Next question.
Thank you. Next question, please. भूमिका नबाँध्नु होला त। Just one question, straight to the question. It has to start with what or why.
Thank you भाइ। तोसिमाजी, माननीय तोसिमाजी, तपाईँलाई नमन छ, किनभने जे गर्नु भएको छ तपाईँको उमेरमा, अब म यहाँ त्यहाँको सांसद नभए पनि म काउन्सिलमा काम गर्छु सिटी अफ हिल्समा। तपाईँको लेभलमा गरेको जुन काम छ यो हामी सबैलाई स्वागतयोग्य छ, हामी मनन गर्छौँ। जे गर्नु भएको छ कङ्ग्रेचुलेसन भन्छु पहिलो कुरो। दोस्रो कुरो म सानो रूपमा के भन्छु भने जुन विद्यार्थीहरू हो, तपाईँहरूलाई यतिखेर सांसदमा त्यति अनुकूल स्थिति पनि छैन, तपाईँ जब पुग्नुहुन्छ नेपालमा, हामीले यहाँनिर सबभन्दा ठुलो समस्या के भोगेका छौँ भने क्वालिफाइड नभएका स्टुडेन्टहरू, प्रत्यक्ष रूपमा तयारी नभएका, चाउचाउ बनाउन नसक्ने, अन्डा पकाउन नसक्ने +2 गरेका विद्यार्थीहरूलाई यो देशमा पठाइएको छ। त्यो कामलाई चाहिँ नि तपाईँले जहाँ माग पाउनुहुन्छ कृपया तिनीहरूलाई मेच्योर्ड बनाएर र उनीहरूले अब यो अमेरिकामा गएर अथवा अस्ट्रेलियामा गएर काम गर्न सक्नेछन् भन्ने बनाएर पठाइदिने सन्देश पठाइदिनु होला, एउटा कुरो। दोस्रो कुरो, अब तपाईँहरू यो माथिल्लो स्तरको राजनीति गर्दा गर्दै पनि तल्लो लोकल लेभलमा जानुहुन्छ। हामी सम्पूर्ण 1 लाख सिटिजन चलाउँछौँ। हामीलाई सोध्नु होला लोकल लेभल कसरी चलाउने भनेर। कृपया अध्यक्ष भएपछि सदस्य चाहिँदैन, अनावश्यक तलबहरू तिरेर काम छैन, समय एकदम कम छ, भाइले छोटो भन्नुभएको छ, धेरै भन्नु परेको छ। एक्जिस्टिङ सिस्टमको रिप्लेसमेन्ट रिक्वायरमेन्ट छ। म नेपाल जाँदा यो मिडियाबाट भनेको छु। Thank you very much. उत्तर दिनु पर्दैन, यति मात्र हो।
Thank you.
म एउटा कुरा भन्न चाहन्छु, मलाई चाहिँ एकदमै गर्व लागेको छ हाम्रो टिका पौडेलजी, नेपाली दाजु यहाँ आएर युएसएमा आएर टेक्सासमा उहाँले उपमेयर होइन, उपमेयरको भूमिकामा हुनुहुन्छ। Very very proud of you है, एकदमै कङ्ग्रेचुलेट गरौँ। र म टिका दाईलाई के भन्न चाहन्छु, आज उहाँले जति जति सजेसन दिनुभएको छ that's not enough. हामीलाई तपाईँको एकदमै धेरै एडभाइसेस सजेसन चाहिन्छ। लोकल गभर्मेन्ट यहाँ कसरी रन भइरहेछ, कसरी सिस्टममा चलिरहेको छ भन्ने कुराहरू यहाँहरूबाट हामी लिएर जान चाहन्छौँ र नेपालमा गएपछि पनि I will keep in touch with you. Thank you.
Okay, अर्को प्रश्नलाई म अलिक पछाडि जान चाहेँ होइन? होइन, ठिक छ, सबैजनाको होइन, ठिक छ, ठिक छ। म त्यहाँ आउँछु। नेक्स्ट क्वेसन तपाईँलाई आउनेछ 100%। म तपाईँलाई लिने चाहेँ।
धन्यवाद। मान्यज्यूलाई मेरो तिनवटा जिज्ञासा है। पहिलो जिज्ञासा सकेसम्म छोटोमा भनिदिनु भए भनिदिने थिएँ। पहिलो जिज्ञासा, सङ्घीयताप्रतिको तपाईँहरूको दृष्टिकोण के हो? मलाई खालि यस र नोको भाषामा उत्तर चाहिएको हो। मैले फेरि एकचोटि सुन्न चाहेको। दोस्रो कुरा चाहिँ तपाईँहरू चौथो राजनीतिक शक्तिको हिसाबले सरकारमा जाने म्यान्डेट थियो वा थिएन, अथवा अघिल्ला दुई पटक सरकारमा जाँदाखेरिको अनुभव कस्तो रह्यो, त्यो अलिकति बताइदिनु होला। धन्यवाद।
Thank you,
आजको स्थितिमा what we have realized is आजको स्टेटमा आजकै सिचुएसनमा फेडरल सिस्टम रन गर्ने हो भने देश सकिन्छ। फेडरल सिस्टम आजको जुन सङ्घीयताको संरचना छ यसमा ड्रास्टिक रिफर्म चाहिन्छ, प्रदेश खारेज हुनुपर्छ, पिरियड। र दोस्रो प्रश्न, हामीले रियलाइज गरिसकेका छौँ, दुई पटकसम्म हामी सरकारमा गयौँ र हामीलाई एकदमै एक्सपिरियन्स के भयो भने ब्युरोक्रेसीमा रिफर्मेसन चाहिने रहेछ, सिस्टममा रिफर्मेसन चाहिने रहेछ र यी ठगहरूसँग कोलिसन गर्न नहुने रहेछ भन्ने कुरा त रियलाइजेसन भयो नि त, एक्सपिरियन्सले भन्यो नि त। ठगहरूसँग कोलिसन गर्यो भने आफू पनि ठगै जस्तो भइने रहेछ भन्ने कुरा रियलाइजेसन भइसकेपछि अब यहाँहरूले हामीलाई त्यो कोलिसन फर्म नगर्ने गरिकन बहुमतको सरकार बनाएर कोलिसनै नचाहिने गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोस्। हामी सरकार बनाएर देखाउन चाहन्छौँ, जनताको पक्षको सरकार र जनताको पक्षको कानुन बनाएर देखाउन चाहन्छौँ। तर पछि 84मा पनि यहाँले थोरै मत दिएर कोलिसन फर्म गर्नुपर्ने स्थितिमा पुर्याउनु भयो भने यसको जिम्मेवार फेरि हामी सबैले मम गर्नुपर्ने स्थिति आउँछ। हस्।
thank you. म यहाँतिर जान्छ है, सबैको पालो आउँछ है त, क्वेसन सिधै।
नमस्ते, म चाहिँ एक मिनटमै सिद्धाउँछु उहाँले दिएको, मौसमजीले दिएको समयअनुसार। तपाईँ केही समय स्वास्थ्य मन्त्री हुनुभयो होइन, त्यो बेलाको चाहिँ चुनौती, मैले आफ्नो नाम भन्न बिर्सेँ, म रामचन्द्र भट्ट, नेपालमा 17-18 वर्ष पत्रकारिता गरेँ र यहाँ पनि अहिले केही लेख्छु, एउटा अनलाइन पनि चलाउँछौँ हामीले। नेपालमा स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँले देख्नुभएको चुनौती, तपाईँ चिकित्सा क्षेत्रबाटै जानुभयो, तपाईँले देख्नुभएको समस्या त्यो आफूले एज अ चिकित्सक हुँदाखेरि, सर्जन हुँदाखेरि देखेको समस्या समाधान गर्न के गर्नुभयो, कसरी समाधान गर्न सक्नुभयो कि सक्नु भएन, चुनौती के देख्नुभयो, एउटा बाह्य र आन्तरिक चुनौती के छ तपाईँको देशमा चाहिँ मन्त्रालयभित्रको बाहिरको चुनौती के पाउनुभयो? दोस्रो चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ, सरकारले त्यो सबै लिनुपर्छ भन्नुभयो। अमेरिकामा पनि स्वास्थ्य क्षेत्र चाहिँ एकदम सबभन्दा महँगो, तपाईँ यत्रो 3-4 दिनदेखि यहाँ हुनुहुन्छ, कति सायद हाम्रो यहाँ विभागको प्रमुख, यहाँ टेक्सास च्याप्टरको प्रमुख हस्पिटलमै काम गर्नुहुन्छ, उहाँले तपाईँलाई देखाउनु भयो होला। अब यहाँ चाहिँ सबभन्दा महँगो भनेको चाहिँ स्वास्थ्य क्षेत्र नै छ। अमेरिका जस्तो क्षेत्रले देशले समेत एफोर्ड गर्न नसकेको स्वास्थ्य निःशुल्क नेपालमा कसरी सम्भव हुन्छ? सस्तो नारालाई मात्रै हो कि त्यो रियल्ली सम्भव हुन्छ? किनभने म इकोनोमिक जर्नलिस्ट थिएँ नेपालमा, सधैँभरि घाटाको बजेट हुन्छ, कहिले पनि त्यो घाटा पूर्ति हुँदैन, अर्को वर्ष क्यारी ओभर हुँदै गइरहेको छ घाटा है, त्यो अवस्थामा कतिको सम्भव हुन्छ? तेस्रो कुरो चाहिँ तपाईँले चाहिँ भातृ संस्था चाहिँ हुँदैन, हाम्रो चाहिँ कुनै पनि भातृ संस्था हुँदैन भन्नुभयो। त्यहाँ ब्यानरमै लेख्दाखेरि चाहिँ देख्दाखेरि प्रवासी नेपाली सम्पर्क विभाग भन्नु, टेक्सास च्याप्टर भन्नुभएको छ होइन। मलाई के दुःख लाग्यो भने यहाँ गौरी दाई हुनुहुन्छ, एनआर, बडो यो दुःखको कुरा यो मञ्चमा हामीले सेयर गर्नै पर्छ होइन।
एनआरएन चाहिँ टुक्रिएको, विभाजित भएको, हाम्रो मुद्दाहरू कमजोर भएको यो राजनीतिक दलहरू पसेर हो। एमाले पसेको छ, काङ्ग्रेस पसेको छ, माओवादी पसेको छ, राप्रपा पसेको छ। अब तपाईँहरू पनि यही मुद्दा यसैमध्ये तपाईँहरूको पार्टी पनि अब आयो। मैले सुन्दैछु तपाईँहरूको पार्टीका म विश्वास राख्ने साथीहरूले यहाँ लोकल संस्था एनएसटीमा हामीलाई यो कोटा चाहिन्छ, अब यो पद चाहिन्छ, चुनाव हुँदैछ, यो एनआरएनमा हामीलाई यो कोटा चाहिन्छ भनेर उहाँहरू इस्यु उठाइछ, उहाँहरूले सामाजिक सञ्जालहरूमा कुरा उठाइसक्नु भएको छ है। यसलाई कसरी लिनुहुन्छ तपाईँले? अहिले चाहिँ भन्नु भातृ संस्था हुँदैन भनेर, तर इन्डाइरेक्टली रूपमा देखिसकेको छ। अनि अर्को कुरा चाहिँ यो आरोप लाग्ला तपाईँहरूलाई राजावादी सङ्घीयताको विरोधी हौँ भन्नुभयो। अब तपाईँहरूले त्यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई राजावादी हो यो पार्टी, राजावादी रहेछ भन्ने कतै आरोप त लाग्दैन? के छ, साँच्चै राजावादी हो राजसभा? हस्, धन्यवाद।
मैले यो स्पष्ट नै पारिसकेँ, पटक पटक सोध्नुहुन्छ, विश्वासै गर्नुहुन्न जस्तो लाग्यो, विश्वास गरिदिनु पर्यो। हामीले वकालत गरेको भनेको प्रत्यक्ष निर्वाचित जनताप्रति समर्पित कार्यकारी प्रधानमन्त्री र सङ्घीयता, हामीले सङ्घीयता खारेज भनेका छैनौँ, हामीले प्रदेश संरचना खारेज भनेका छौँ। दुई तहको सङ्घीयता कल्पना गर्न सकिन्छ। स्थानीय सरकार अझै हामीले गैरदलीय हुनुपर्छ भनेका छौँ, सकेसम्म गैरदलीय हुनुपर्छ। हामीले पार्टीबाट उठायौँ, घन्टी दिएर उठायौँ, जितायौँ भने पनि हामी उहाँहरूलाई घन्टीको भार बोकाउँदैनौँ, स्वतन्त्र बनाइदिन्छौँ। जब उहाँ जित्नुहुन्छ, जब उहाँ पदमा पुग्नुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, तपाईँ स्वतन्त्र निर्बाध रूपले काम गर्नुहोस्, पार्टीको तपाईँलाई ब्यान्ड चेन लाग्दैन भनेर स्वतन्त्र बनाइदिन्छौँ। त्यो स्थानीय सरकार हामीले परिकल्पना गरेका छौँ। र सङ्घमा पनि अब रिप्लेसमेन्ट नै चाहिन्छ भनेर भनि नै रहेका छौँ। I think I have cleared your question and queries. Health services हो, एकदमै महँगो छ नेपालमा। महँगो हेल्थ सर्भिसेसको कारणले नै गर्दाखेरि धेरै जनताले चाहिँ, धेरै नागरिकहरूले पैसो नभएर ज्यान गुमाउनु परेको छ। अमेरिकामा पनि हेल्थ महँगो छ, तर यहाँ पैसो नभएर नागरिकले ज्यान गुमाउनु परेको छैन। किन? किन यहाँ एन्जेला एक्ट छ। यहाँ कुनै पनि दुर्घटना भएमा, कुनै पनि इमर्जेन्सी भएमा, इमर्जेन्सी ट्रिटमेन्ट चाहिएमा first treatment then only money भन्ने चाहिँ एउटा प्रोभिजन छ, जुन मेरो देशलाई आवश्यक छ। अर्को, अब यसका सोल्युसन्सहरू छन्। देशमा राष्ट्रिय गौरवको योजना भनेर भ्रष्टाचार गर्नको लागि, सामानहरू खरिद गर्नको लागि, भवन निर्माण गर्नको लागि, यस्ता यस्ता कामहरूमा, अनप्रोडक्टिभ काममा जहाँ जहाँ कमिसन खान मिल्छ त्यसको लागि चाहिँ इनफ बजेट छ यिनीहरूसँग। जनताको पक्षमा हेल्थ सिस्टम रिफर्म गर्नको लागि चाहिँ बजेट छैन भनेको कुरा कम्तीमा म युवा सांसदले पत्याउँदिनँ। तेस्रो, मेरो घर अगाडि, मेरो नेपाली दाजुभाइ दिदीबहिनीको घर अगाडि भत्किएको ढलबाट भन्किरहेको झिङ्गाले ल्याएको महामारीको शिकार हुनुपर्दा त्यो नागरिकले बाध्य भएर त्यो भत्किएको ढलबाट निस्किएको रोगको लागि पनि कर तिरिरहेको छ। र त्यही भत्किएको घर अगाडि भत्किएको सडकमा ऊ लडेर भएको दुर्घटनाको लागि उनले महँगो स्वास्थ्य उपचारको शिकार हुनु परिरहेको छ। भत्किएको ढलको लागि पैसा तिरिरहेका छन्, भत्किएको सडकको लागि पैसा तिरिरहेका छन्, पानी नआउने धारोको लागि पैसा तिरिरहेका छन्। जताततै कर उठाइएको छ भने तिम्रो स्वास्थ्यको जिम्मा म लिन्छु, तिमी काम गर, तिमी निर्धक्क भएर बाँच, तर स्वास्थ्यको तिमी कर तिर भन्दा जनता रेडी हुँदैनन् होला र? हुन्छन्, अल्टरनेटिभ्सहरू छन्, हामीसँग उपाय छ, भिजन छ, तर चाबी छैन। चाबी दिनु पर्यो हजुर।
Thank you. I think we have another question. म सबैकोमा आउनेछु, I promise. I'm not promise, तर but still take it. म आउँछु पछाडितिर अब है।
धन्यवाद। सर्वपूर्ण तपाईँलाई तपाईँको इच्छा आकाङ्क्षा र सबैको पुरा होस्। तपाईँको हिम्मतलाई सम्मान गर्दै म केही क्वेसन राख्न चाहन्छु। सानो छोटो क्वेसन छ। पहिलो कुरा के भने तपाईँ जति तपाईँको भाषिक रूपमा तपाईँ एउटा माननीय हो नेपालको, हामी सबैले तपाईँलाई सम्मान गर्नुपर्छ। तपाईँको भाषामा अघि जे भन्नुभयो, जो ठगहरूलाई रिप्लेस गर्ने भन्नुभयो, ती ठगहरू पनि तपाईँको भाषा है यो, ती ठगहरू पनि तपाईँकै उमेरदेखि राजनीति गर्दै आएका हुन् र अहिलेसम्म छोडेका छैनन्। तपाईँले 84मा हामीलाई बहुमत दिनु, त्यस पछाडि हामीहरूलाई चेन्ज गर्छौँ भन्नुभयो। तपाईँको राजनीति कहिलेसम्म, एज ग्याप तपाईँ कहिलेसम्म युवा भइरहने, कहिलेसम्म तपाईँको राजनीतिक एज कहिलेसम्म हो? तपाईँ लगायत रासोपाको एउटा। अर्को भनेको तपाईँले के भन्नुभयो भने पुरानो पार्टीलाई रिप्लेस गर्ने भन्नुभयो होइन। तपाईँले अर्को कुरा सँगसँगै के उठाउनुभयो भने स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो प्रमुख एजेन्डा हो, त्यो मन परेर म रासोपामा लागेँ भन्नुभयो। तर स्वास्थ्य र शिक्षा चाहिँ प्रमुख हाम्रो एजेन्डा हो भन्नुभयो, तर छाम्दा चाहिँ सरकारमा चाहिँ गृह मन्त्रालय थाल्नुभयो। तपाईँको त्यसमा घनीभूत छलफल भयो कि भएन? दोस्रो, तेस्रो तपाईँलाई के भन्न चाहन्छु भने मलाई रासोपाको चाहिँ प्राइमरी इलेक्सन सिस्टम मन पर्यो, त्यही भएर म रासोपामा गएँ भन्नुभयो। तपाईँसँगै निर्वाचन आएको हिमेश पन्त कुन प्राइमरी इलेक्सनबाट आएर उपनिर्वाचन हुँदाखेरि इलाम, धनुषा र चितवन बाहेक तनहुँमा कसरी तपाईँहरूले प्राइमरी इलेक्सन भयो? त्यो गफ मात्रै हो कि 2 इयर्सभित्रको तपाईँहरूको कमजोरी हो? तेस्रो, भातृ सङ्गठनको कुरा गर्नुभयो तपाईँले। भातृ सङ्गठन नेपालमा त खोल्नु भएन होला, तपाईँले आयोजक भएको अन्तर्क्रियाको मुनि गएर हेर्नुहोस् त्यसको आयोजक को छ र तपाईँहरूकै पार्टी सभापति अहिले दुबईमा हुनुहुन्छ, तपाईँहरूको दुईटा माननीय अहिले भारतमा हल्लाइरहनु भएको छ भने तपाईँले यो भातृ सङ्गठनको सुरुवात त तपाईँले पार्टी खोलेको 3 वर्षमै गरिसक्नु भयो नि त। अब हामीले यसलाई नै फेरि तपाईँहरूले गर्नुहुन्छ भने विश्वास कसरी लिने? अर्को कुरा, यी पुराना पार्टीहरूले यही भनेर आउँथे, माओवादीले 65 63 त्यही भन्यो, झन्डै झन्डै बहुमत पुऱ्यायो। 46 साल पछाडि एमाले त्यसै भन्न आयो, पार्टी प्रधानमन्त्री नै पायो गर्यो। त्यस्तै तपाईँहरू पनि 84मा मान्छे अहिले के भन्नुहुन्छ, तपाईँले पटक पटक बोल्दा हामीलाई vote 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 change for vote भनिरहनु भएको छ, भोट पाउनुभयो। तपाईँहरू पनि रासोपा पनि भोलि सँगै रहन्छ भन्ने तपाईँ त्यसको जिम्मेवारी के छ? हामीले देखेर सुनेर भोगेर आएको कुरा तपाईँलाई सोधेको। Thank you.
Thank you.
Many questions. युवा, हामीले के भनेका छौँ भने हामीले पार्टीको विधानमा लेखेका छौँ, not only in the system, within the party also. कहिलेसम्म सभापति चाहिँ सभापति नै रहिरहन पाउने दुई कार्यकाल भनेका छौँ। रबि लामिछानेज्यूले आफै भन्नुभएको छ है। दोस्रो कुरा, even in the system, government सिस्टममा जाँदै गर्दाखेरि जबबाट हामी फङ्सनिङ हुन्छ नि, कम्प्लिटली फङ्सनिङ हुन्छौँ भनेको मतलब महाधिवेशन भइसक्छ, इलेक्सन हुन्छ, प्राइमेरी इलेक्सन मोडालिटीहरू सबै प्रपर फङ्सनमा आउँछ। We are in the building process अहिले, होइन? र त्यो फङ्सनिङ भएपछि हामीले के भनेका छौँ भन्दाखेरि समानुपातिकमा कुनै पनि सांसद एक पटक मात्र बस्न पाउँछ भनेका छौँ। Isn't that clear? होइन? वान अफ the thing. अर्को, मैले आफैले बोलेको कुराहरू विभिन्न नेसनल मिडियाहरूमा आएको छ, एकचोटि तपाईँले यसो खोज्नुभयो भने पनि देख्नुहुन्छ। पब्लिक फोरममा हामीले के भनेका छौँ, मैले पनि के भनेको छु, हामीले जसरी प्रत्येक प्रोफेसनमा सरकारी कर्मचारीहरूको लागि, ब्युरोक्रेसीको लागि एक्जिट समय तोकेका छौँ, होइन, अवकाश हुने उमेर तोकेका छौँ, हदबन्दी लगाइदिएका छौँ, डक्टरलाई लगाइदिएका छौँ, टिचर्सलाई लगाइदिएका छौँ, पाइलटहरूलाई त 45 वर्ष रहेछ अझै, हरेक कर्मचारीलाई 60को हाराहारी। त्यो माइक चाहिँ अलिक यता यता टाढा राख्नु पर्यो। अनि जसरी हामीले यसरी हरेक प्रोफेसनबाट चाहिँ अवकाश लिनुपर्छ भनेका छौँ, अनि त्यो प्रोफेसनहरूको लागि, स्कलर्सको लागि, पिएचडीको लागि, जनताको लागि, सबैको लागि नीति बनाउने को चाहिँ मस्तिष्क कहिले पनि रिटायर नहुने। बायोलोजिकली साइन्सले के भन्छ, आफ्टर the age of 60 तपाईँको बडीको प्रत्येक सिस्टमहरू चाहिँ युवा उमेरको जस्तो एकदमै इफेक्टिभ फङ्सनिङ हुँदैन, डिक्लाइन हुन थाल्छ सिस्टम। त्यही भएर अझै रोगहरू लाग्न थाल्ने, एल्डरली पपुलेसनमा गनिने, अनि त्यो एल्डरली पपुलेसन जसको इन्टायर सिस्टम र मस्तिष्क जहाँबाट कानुन नीति बनाउनु पर्छ त्यो नै डिक्लाइनिङ फेजमा भएको मान्छेहरूले बनाएको नीति कस्तो हुन्छ? त्यही भएर हामीले स्पष्ट भनेका छौँ, राजनीतिबाट अवकाश हुने पनि उमेर तोकिनुपर्छ भनेका छौँ। र हामी पनि, मैले भनेको छु, मेरो एउटा मोटिभ के हो, नेपालमा पैसाको कमीले मर्नुपर्ने, बिरामीहरूले मर्नुपर्ने स्थिति चाहिँ मैले निर्मूल गर्न चाहन्छु।
त्यसको लागि त्यो एजेन्डा पुरा नभएसम्म राजनीति गर्छु भनेका छौँ, भनेको छु। यो भनेको एजेन्डा रिलेटेड हो एउटा। दोस्रो भनेको यो एजेन्डा नपुग्दासम्म के बुढी भएसम्म राजनीति गर्ने त भन्नु क्वेसन आउला, होइन। 60 वर्षको उमेरपछि अवकाश लिने हो, त्यसपछि हस्तान्तरण गर्ने हो, पुस्तान्तरण गर्ने हो। पुस्तान्तरण र हस्तान्तरणको अवधारणा पहिल्यैदेखि चलेको थियो भने आज हामीले वृद्ध वृद्ध बाहरूसँग संवाद गर्नु पर्दैन थियो संसदमा बसेर। स्पष्ट छ यो। हामी लाइफ टाइम राजनीति त गर्छौँ होला, तर लाइफ टाइम पदमा चाहिँ बसिराख्दैनौँ।
Thank you. So म एउटा प्रश्न यहाँबाट लिन्छु, म त्यहाँतिर आउनेछु नेक्स्ट.
हजुरलाई डालसमा स्वागत है। सबैले गाह्रो गाह्रो प्रश्न सोधेँ, म चाहिँ सजिलो सोध्दैछु।
ए भातृ सङ्गठनवाला प्रश्नको उत्तर दिनु बाँकी छ त्यो।
हुन्छ, पहिला दिनु। मेरो पहिलो प्रश्न चाहिँ हजुरहरूले 84मा सम्पूर्ण तपाईँले सोचेको इच्छा पुरा भयो, जित्नुभयो, ट्याक्क लाएर चाबी पाउनुभयो। हजुरहरूले पहिलो 100 दिनमा गर्ने 5वटा काम राखिदिनु होला। अनि दोस्रो चाहिँ हजुरले अहिले अब चौथो पावरफुल पार्टी हुँदाखेरि गर्नुभएको हुन्छ नि, लास्ट 2 इयर्समा गर्नुभएको एकदम तपाईँलाई एकदम प्राउड हुने एउटा कुनै काम राखिदिनु भयो भने चाहिँ हामीलाई एउटा त्यो नर्थ स्टार बन्थ्यो कि।
Thank you.
Thank you for the question. अघिको क्वेसनहरू अलिकति आन्सर गर्छु ल, मिसिङ भएछ। यो प्राइमेरी इलेक्सन हामी एकदमै लागू गर्न चाहन्छौँ। अब यो सुरुमा के थियो भने जब राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको जम्मा 6 महिना पनि पुगेको थिएन, 6 महिनामा त हामी सरकार के अरे संसदमै गइसकेका थियौँ होइन। लगभग 3-4 महिनाको अवधिमा हामीलाई देशभरि उम्मेदवार खोज्नुपर्ने स्थिति थियो। त्यो स्थितिमा प्राइमेरी इलेक्सन सबै ठाउँमा सम्भव नभएको पनि होला। कतिपय ठाउँ कस्तो थियो भने इच्छा गर्नुहुने साथीहरूलाई तपाईँलाई हामीले टिकट दिनुपर्ने स्थिति भयो, एकजना मात्र हुनुहुन्थ्यो कतिपय ठाउँमा। कतिपय ठाउँमा हामीले प्राइमेरी इलेक्सन एकदमै गरेका छौँ। जस्तै म आफ्नै क्षेत्र जहाँ प्रतिनिधित्व गर्छु, क्षेत्र नम्बर 3 मा साथीहरू बसेर हामीले उहाँहरूले मलाई छान्नु भएको हो कि त्यही होइन प्राइमेरी इलेक्सन भनेको होइन। 5जना इन्ट्रेस्टेड हुनुहुन्छ भने 5जनाले भोट गरेर मलाई मत दिनुभयो र म चाहिँ त्यसको क्यान्डिडेट भएको हो होइन। त्यसरी नै हामीले धेरै ठाउँमा अवमूल्यन गर्यौँ, के अरे अनुसरण गऱ्यौँ होइन। त्यसै गरिकन even not only in the direct election, हामीले समानुपातिकतर्फ पनि प्राइमेरी इलेक्सन गरेका थियौँ। नामहरू प्रकाशन गरेर हामीले भोट कल गरेका थियौँ, भर्चुअल मार्फत भोटिङ भएको थियो। प्राइमेरी इलेक्सन त्यसरी गरेका थियौँ। अब पार्टी बिल्डिङ प्रोसेसमा छ, धेरै ठाउँमा सङ्गठनहरू निर्माण भएको छ। 84मा यसलाई एकदमै प्रभावकारी हुने गरी हामी गर्छौँ। दुई पटक सरकारमा गयौँ। अब यस्तो छ कि health is our priority, education is our priority, youth सेक्टरमा काम गर्नु छ, इम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट गर्नु छ, इकोनोमी बुस्टअप गर्नु छ, कल कारखानाहरू खोल्नु छ, कृषिमा काम गर्नु छ होइन, ब्युरो। अनि त्यो सबैको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दा आजको दिनमा यो सबै सेक्टरहरू चाहिँ एकदमै समस्याग्रस्त भएको होइन, एकदम थाङथिङ अवस्थामा भएको, बिजोग स्थितिमा भएको एउटा कारण चाहिँ के हो भन्दा करप्सन हो के, करप्सन हो। अनि त्यो करप्सनलाई रोक्नको लागि, करप्सन गरेकाहरूलाई कारवाही गर्नको लागि, दोषीहरू छन् नि त, उनीहरूलाई छान्नको लागि, त त्यो मुद्दाहरूलाई स्टडी गर्नको लागि, दोषीलाई जेल पठाउनको लागि त गृह मन्त्रालय चाहियो नि त। त्यो कारणले पार्टीले मुख्य रूपमा चाहिँ हाम्रो पार्टी सभापतिले दुई पटकै गृह मन्त्रालय लिनुभएको हो। किनभने existing corruption which has been torturing every sectors in Nepal, त्यसलाई रिफर्म गर्नको लागि करप्सनलाई रोक्नुपर्छ। नेपाली जनताको कर, नेपाली जनताको पसिनाको कमाइमाथि जसले चाहिँ अन्याय गरिराखेका छन् ती समाजका सर्पहरूलाई चाहिँ पक्रेर तिनीहरूको बिख निकाल्नुपर्छ भनेर चाहिँ गृह मन्त्रालय लिएको दुई पटकै।
र हामीले पार्टीमा भातृ सङ्गठन बनाउँदैनौँ, स्पष्ट छ। यहाँहरूले गलत बुझिदिनु भयो। संसारभरिका नेपालीहरू एकजुट हुनुपर्ने बेला आइसकेको छ। अब नेपाललाई नेपालभित्रकाले मात्र भोट गरे भने आजको स्थितिमा नेपाल बन्दैन। त्यही भएर नेपाल बाहिर हुनुभएका नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एक छातामा आउनु पर्यो, युनाइटेड हुनु पर्यो। र युनाइट हुनको लागि नेटवर्किङ त चाहिन्छ नि त, कुनै न कुनै सञ्जाल त चाहिन्छ नि त, कुनै न कुनै प्लेटफर्म चाहिन्छ नि त, होइन? यो प्रवास नेपाली सम्पर्क विभाग, इट्स विभाग, it's department. Please take it as a platform, as a network. तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, तपाईँ एमाले हुनुहुन्छ, तपाईँ माओवादी हुनुहुन्छ, तपाईँ राप्रपामा हुनुहुन्छ, तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्छ, तर देशप्रति देशको माया गर्नुहुन्छ भने this platform is yours, तपाईँ आउन सक्नुहुन्छ। यो प्लेटफर्ममा एकदमै सदस्य भएर आउने मात्रको लागि यो प्लेटफर्म भन्ने होइन, तर एउटा सङ्गठन भइसकेपछि, एउटा संस्था भइसकेपछि, एउटा समुदाय भइसकेपछि आधिकारिक त्यसको एक्जिक्युटिभ बडी त चाहियो नि त। फेरि कसलाई मान्ने भन्ने कुराहरू आउँछ, होइन? कसरी त्यसले विधानमा चल्ने नियमहरू बनाउनु पर्यो, त्यहाँ कोही गलत गरिरहेछन् भने त्यसलाई कारवाही गर्नु पर्यो, त्यसको लागि त एउटा आधिकारिक executive forming body, functioning body त चाहियो नि त। हो, त्यो बडीको रूपमा चाहिँ त्यसलाई गभर्न गर्ने पनि त कोही त चाहियो नि त, होइन? त्यसलाई गभर्न चाहिँ कसले गरिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको केन्द्र समितिले डिरेक्टली गभर्न गरिरहेको हुन्छ। त्यहाँ गलत गर्यो भने निकाल्ने हो, उनीहरूलाई कारवाही गर्ने हो। त्यसको लागि गभर्निङ बडी भनेको हाम्रो रेगुलेटिङ बडी भनेको नेपालको केन्द्र समिति रहन्छ, तर यो प्लेटफर्म सबैको लागि खुल्ला छ। यदि तपाईँ नेपाललाई माया गर्नुहुन्छ, नेपालको लागि केही गर्न चाहनुहुन्छ भने यो प्लेटफर्ममा तपाईँ डिरेक्टली सदस्य बन्न सक्नुहुन्छ। सदस्य नबनेर पनि समर्थक या शुभचिन्तक भएर यो प्लेटफर्ममा कनेक्टेड भएर बस्न सक्नुहुन्छ र तपाईँले यो प्लेटफर्मलाई युटिलाइज गर्दै गर्दा तपाईँ पछुताउनु पर्ने दिन आउँदैन भन्ने चाहिँ म विश्वास गर्छु। कसैले गलत गर्नुभएछ भने उहाँहरूलाई कारवाही पनि गर्छौँ भनेर हामीले भनि नै रहेका छौँ, देखि पनि राख्नु भएको छ यहाँहरूले। धन्यवाद। अब मेन क्वेसन, I think I already answer the question, 5 key areas भनिसकेँ मैले। हामीले 100 डेजभित्र गर्ने काम, सुरु गर्ने काम भनेको बहुमतको सरकार हुने बित्तिकै पहिला चाहिँ ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ के, ब्युरोक्रेसी रिफर्म गर्नुपर्ने छ। त्यसको लागि हामीले काम सुरु गर्ने हो। त्यसपछि अनि health, education, agriculture, hydro energy, होइन, कल कारखानाहरू, फ्याक्ट्रिजहरू, इन्डस्ट्रिज, प्रडक्सन, इम्पोर्टलाई प्रायोरिटी दिने एक्सपोर्टलाई भन्दा, ए एक्सपोर्ट, सरी सरी सरी, यो काटेर नहाल्नुहोस् है, एक्सपोर्टलाई प्रायोरिटी दिने इम्पोर्टलाई भन्दा, होइन, these are our priority areas.
Thank you so much. हाम्रो नेक्स्ट प्रश्न म यहाँ आउँछु, अनि त्यसपछि म त्यहाँतिर हुँदै आउँछु है, त्यहाँसम्म पनि।
हेलो, डाक्टर कार्कीलाई टेक्सासमा स्वागत छ फेरि पनि। मेरो नाम पुरम, नेपालमा मेरो घर पाल्पा पर्छ।
तपाईँको यो पुरै
मेरो क्वेसन चाहिँ डाक्टर साहबले अघि विदेशमा बस्ने नेपालीहरूलाई फर्केर आउनुहोस् र नेपालमै केही कन्ट्रिब्युट गर्नुहोस्, हामी त्यसको लागि वातावरण बनाउँछौँ भन्नुभयो। काठमाडौँ विश्वविद्यालयको विकास अध्ययन डेभलपमेन्ट स्टडिजको विद्यार्थी हुँदा मैले एउटा रिसर्च गरेको थिएँ। त्यसमा मेरो रिसर्च चाहिँ फर्केर नेपाल, विदेश बसेर नेपाल फर्केका मान्छेहरू जुन रिटर्निजहरू थिए त्यहाँहरूमाथि थियो र हाम्रो रिसर्चले के पत्ता लागेको थियो अथवा के फाइन्ड आउट गराएको थियो भने there are so many structural hurdles होइन। नेपालमा चाहिँ यति धेरै स्ट्रक्चरल हर्डल्स छ कि अनलेस एन्ड अन्टिल तपाईँको फ्यामिली बिजनेस छैन भने you can survive there literally होइन। भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्लेटफर्ममा हरेक तहका मान्छेहरू हुनुहुन्छ, सक्सेसफुल बिजनेसम्यानदेखि लिएर ठुला ठुला कर्पोरेटमा काम गर्नेदेखि लिएर यहाँ धेरै मान्छेहरू हुनुहुन्छ डिफ्रेन्ट ब्याकग्राउन्डको। यहाँ भएको यो मासलाई नेपालमा फर्किनको लागि कन्भिन्स गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग के कस्ता त्यस्ता अवधारणाहरू छन्, त्यसलाई प्रश्न पारिदिनु भए हुन्थ्यो। Thank you.
Very very beautiful questions होइन। कस्तो भने डायस्पोरालाई चाहिँ कसरी मिसयुज गरेर रहेछन् भने फन्डको एउटा सोर्सको रूपमा मात्र हेरिरहेको रहेछन् कि आजसम्म एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूले यहाँ आउँछन्, फन्ड माग्छन्, जान्छन्। नो, Diaspora is really potential enough to develop Nepal as a whole भन्छु म चाहिँ। त्यसको लागि हामीले के गरेका छौँ, एन्ड अगेन हाम्रो यो प्लेटफर्म प्रवास नेपाली सम्पर्क विभाग टेक्सस च्याप्टर, अब यो टेक्सस च्याप्टरमा त भयो, इन्टायर अमेरिकामा नै यो तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। र यो नेटवर्क मार्फत हामीले एउटा अभियान सुरु गरेका छौँ, my brain for my country, my brain for my country. यस अन्तर्गत यहाँले आफ्नो एक्सपिरियन्स, आफ्नो सिप, आफ्नो स्किल्सहरू, आफ्नो एक्सपर्टिज आफ्नो देशमा लगानी गर्न सक्नुहुन्छ र यसको च्यानलाइज गर्ने काम हाम्रो भयो। यहाँहरूले जुनै पनि विधामा अहिले काम गरिराख्नु भएको छ, जुन कुनै प्रोफेसनमा हुनुहुन्छ, I believe तपाईँ संसारको एउटा विकसित मुलुक, one of the most developed कन्ट्रीमा हुनुहुन्छ र त्यो डेभलप्ड कन्ट्रीको डेभलप्ड सिस्टममा तपाईँ काम गरिराख्नु भएको छ र त्यो डेभलप्ड कसरी भयो भन्ने कुरा तपाईँलाई हिट एन्ड ट्रायल हिजोको दिनको स्थिति होइन, आजको गुड फङ्सनिङ स्टेटमा तपाईँ त्यस साक्षी हुनुहुन्छ होइन। तपाईँसँग एक्सपिरियन्स त्यो हामीलाई दिनुहोस्, हामी तपाईँहरूबाट त्यो एक्सपिरियन्स र एक्सपर्टिज युज गरेर नेपालको माटो सुहाउँदो र काम हिट एन्ड ट्रायल गर्नु नपर्ने किसिमको हामी चाहिँ काम गर्न चाहन्छौँ, तपाईँहरूको एक्सपर्टिज युज गर्न चाहन्छौँ। त्यसको लागि एकदमै एकदमै धेरै welcome भन्न चाहन्छु। Please let's together work on my brain for my country अभियान।
नेक्स्ट प्रश्नको लागि यहाँ, त्यसपछि म त्यहाँतिर आउनेछु है त, यसपछि म त्यहाँ आउनेछु।
नमस्कार, मेरो नाम चाहिँ निलम विमले हो। मैले चाहिँ हजुरलाई क्वेसन गरेको चाहिँ नेपालमा भएका पुराना पार्टीहरूमा जुन रोग थियो त्यो रोग चाहिँ रासपामा नलागोस् भन्ने धेरैको चाहना थियो, तर रासपा पनि त्यही रोगबाट सुरुवात भयो भन्छु म। त्यसको एउटा पहिलो उदाहरण चाहिँ तपाईँको हामीले कुनै पनि काम गर्दाखेरि ढाकछोप गर्ने जुन परिपाटी छ त्यो गलत छ क्या। त्यो चाहिँ तपाईँहरूले आफ्नो कमजोरीलाई हामीले यहाँ चुक्यौँ भनेर अब महानन्दजीले यत्रो बेर कुरा गरिँदाखेरि कुनै पनि गल्ती अहिलेसम्म रासपाले नगरेको जस्तो कुरा गर्नुभयो, त्यो गलत हो। जबसम्म तपाईँहरूले आफ्नो गल्ती स्वीकार गर्न सक्नुहुन्न तबसम्म हामी अगाडि बढ्दैनौँ। अरू पार्टीले पनि गरेको त्यही हो। कुनै पनि पार्टीले कहिले पनि गलत गर्छौँ भनेर भोट माग्दैन, तपाईँहरूले जसरी माग्ने हो। अरू यहाँका भएका जनसम्पर्कदेखि ओएनएफ सबै नेपालका संस्थाका भातृ सङ्गठन होइन, 501c अन्तर्गत दर्ता भएको हामी इन्डिपेन्डेन्ट हौँ भन्छन्, तपाईँहरूले पनि त्यही भन्नुभयो। अब अर्को कुरो, उहाँहरू यदि फ्री हो भने तपाईँ केन्द्रले कारबाही गर्छु भनेर डन्डा पनि चलाउने, फेरि तिमी स्वतन्त्र पनि भन्छौ, यो मिलेन। तपाईँहरूले प्रष्ट भन्नु पर्यो यो भातृ सङ्गठन हो तर हामी यसलाई नियमबद्ध गराउँछौँ, अरूको जस्तो होइन भन्नु पर्यो। एउटा यसलाई मैले एउटा कुरा यसरी लगेँ। अर्को कुरा तपाईँहरूलाई मैले अघि नै लगेँ, अरू पार्टीको जस्तो no one above the law भनेर जसरी भन्नुहुन्छ, जतिखेर तपाईँको पार्टी सभापति सरकारमा हुनुहुन्थ्यो, कान्तिपुरका मालिक कैलाश सिरवाललाई पक्र्दाखेरि पार्टीले आधिकारिक विज्ञप्ति निकाल्यो। आज पार्टी सभापति जेलमा हुँदाखेरि तरिका त्यही हो, हिजो पनि गलत थियो होला होइन, हिजो ठिक थियो आज गलत होला, म त गलत त्यो मेरो पार्ट होइन, तर त्यसलाई तपाईँहरू आज राजनीतिक प्रतिशोध भन्नुहुन्छ। तपाईँहरूले हिजो विज्ञप्ति निकाल्नु ठिक थियो कि थिएन? सुन्न त मैले तपाईँहरूको अहिलेको प्रवक्ताले कार्यवाहकले चाहिँ त्यो जसले गरेको पनि गलत हो भनेर भनिसक्नु भएको छ होइन। यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले गरेको गल्तीलाई प्रष्टै भन्नुभयो भने चाहिँ अरू हामीलाई विश्वास हुन्छ कि भन्ने हो होइन। अर्को कुरा मैले तपाईँहरूलाई भने, भर्खरै निर्वाचन आयोगले तपाईँहरूलाई चाहिँ पार्टीको महामन्त्री मुकुल ढकाल नै भनेर दिएको छ। तपाईँहरूले आफ्नो पार्टी त व्यवस्थित गर्न सक्नु भएको छैन, त्यसलाई टाइममा अपडेट गर्न सक्नु भएको छैन, निर्वाचन आयोगमा बुझ्नु भएको छैन, गर्नु भएको छ भने देशै व्यवस्थित गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने? तपाईँलाई अर्को मैले सोधेँ, अरू पार्टीहरूमा तपाईँहरूले व्यक्तिवादी पार्टी भयो, एमालेलाई बा पार्टी, शेरबहादुरलाई दाई पार्टी, भले उमेरले अझै जेठो हुनुहुन्छ भनिरहँदाखेरि तपाईँहरूको आफ्नो चाहिँ अहिले तपाईँले यहाँ के भन्नुभयो भने दुईचोटिभन्दा सभापति हुन पाइँदैन भनेर भन्नुभयो, तर तपाईँको कार्यवाहक अहिलेको सभापतिदेखि लिएर महामन्त्रीले खुल्लेआम पब्लिक रूपमा चाहिँ रबि लामिछाने नमरिन्जेल उहाँ नै पार्टी सभापति हो भनेर भन्नुभएको छ। यो बोलाइ र गराइ नेपालको सबै पार्टीको समस्या तपाईँहरूमा पनि लागु हो भन्ने कुरा हो। अब मैले यसो भनिरहँदाखेरि तपाईँलाई हामीले माननीय डाक्टर तोसिमा कार्कीलाई रासपाको सभापति तपाईँले पार्टी छोड्नुभन्दा अगाडि 60 वर्षभन्दा अगाडि देख्न पाउने कि नपाउने रविजी आजीवन हुँदाखेरि? अर्को मैले तपाईँलाई क्वेसन गरेँ, मेरो लास्ट क्वेसन हो, मैले टु the पोइन्टमा गरेको छु, समय धेरै नै सरेँ है त। अब तपाईँलाई एउटा अघि कति राम्रो कुरा गर्नुभयो, 5वटा भोटमा एउटा भोट दिएर हामीलाई पठाउनु भयो, अब 5वटा चाहिन्छ भनेर। सायद सबैले इन्क्लुडिङ यहाँ भएका पनि कसैले भन्नुभएको थियो भने यिनीहरूले पनि कुरा गरेर आए, हेरौँ न त यो 5वटा भोटमध्ये एउटा भोट दिउँ, ट्रायल दिउँ, यिनीहरूले के गर्दा रहेछन् भनेर गर्दाखेरि तपाईँहरू जुन दुई दुईचोटि सरकारमा जान गर्नुभयो त्यसले तपाईँहरूलाई गर्दाखेरि तपाईँ टेक्स्ट इक्जाममै फेल भएको जस्तो लागेन? र अहिलेसम्म त्यो सरकारमा गएर तपाईँले गल्ती गरेँ भन्ने कुरा गर्नु भएको छैन। त्यसैमा तपाईँलाई अर्कोचोटि सोध्छु, तपाईँले अघि आफैले भनेको कुरा हामीले कोलिएसन गभर्मेन्ट गर्ने भनेर आएको होइन भन्नुभयो, अनि फेरि यो हाम्रो बाध्यता हो भन्नुभयो। सँगसँगै अहिले हामीलाई के भन्नुभयो भने यदि 84मा बहुमत दिनु भएन भने फेरि कोलिएसन गर्नुपर्छ भन्नुभयो। भन्न खोजेको तपाईँहरूले 5 वर्ष धैर्य भरेर अब हामीले प्रमुख प्रतिपक्षी दल बनायौँ भने पनि 5 वर्ष जनताको कुरा उठाउन सक्नुहुन्न भने अरू पार्टी र तपाईँहरूको पार्टीमा फरक के हो? एउटै कुरा मैले अनुरोध के गरेँ भने जुन अरू पार्टीहरूको रोग छ त्यो पार्टीको रोग यो पार्टीमा नआओस् भनेको आखिरी त्यही भयो। हस्, धन्यवाद।
Thank you.
धन्यवाद, एकदमै राम्रो प्रश्नहरू आएको छ। मलाई के लाग्छ भने पार्टीमा के हुन्छ भनेर पार्टीको विधानले बोल्छ, बुझ्नुभयो नि? कुन कुन बेलामा कुन प्लेटफर्ममा कसले के बोल्यो भन्दा पनि पार्टीको विधानले के बोलेको छ भन्ने कुरालाई यहाँहरूले मनन गरिदिनु पर्यो। मैले नेतृत्वको हकमा भने, पार्टी सभापतिले आफै भन्नुभएको छ, म जीवनकालभरि म यो सभापति भएर बस्ने होइन। हामीले भनेका छौँ 2 कार्यकाल, यो त एउटा कार्यकाल पनि कम्प्लिट भएको छैन, महाधिवेशनै भएको छैन हजुर। महाधिवेशन त हुन दिनु पर्यो नि त, महाधिवेशन हुन पाउनु पर्यो। हो, त्यो महाधिवेशनको लागि we are working, हामी सबैले काम गरिरहेका छौँ। तर एक्जिस्टिङ पोलिटिकल सिचुएसनले हाम्रो महाधिवेशनै नहोस् भनेर हाम्रो पार्टीलाई अल्मलाउन खोजिरहेछ। हामी अल्मलिन्नौँ भनेका छौँ, हामीले डेट तोकिसकेका छौँ, फागुनमा गर्छौँ भनेका छौँ। त्यो बेला पनि गर्न सकेनौँ भने प्रश्न गर्नुहोस् भनेर भन्न चाहन्छु यसको लागि। दोस्रो, हामीले आफूले गरेका कमजोरीहरू रियलाइज गर्दैनौँ भन्नुभयो। मैले अहिले भर्खरै यो प्लेटफर्ममा स्पष्ट रूपले भने, दुई पटक सरकारमा गयौँ र दुई पटकको एक्सपिरियन्सले हामीलाई के सिकायो भन्दा ठगहरूसँग कोलिसन गर्न नहुने रहेछ। This is realization, complete realization. अनि यसको एउटै मात्र सोल्युसन is हामीले मेहनत गर्ने हो आजको दिनमा, हामीलाई प्रुभ गर्ने हो। हामीसँग जति अधिकार छ अहिले, जति क्षमता छ, हामी 19 जना छौँ अहिले सांसद, एकजना थुनामा हुनुहुन्छ, एकजना उपसभामुख हुनुहुन्छ, होइन? एकजना त सांसदको भूमिकामै हुनुहुन्न, निलम्बन हुनुभएको छ अहिलेको स्थितिमा। सो हामी 19 जनाले जति सक्छौँ हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिरहेका छौँ, दिन रात गरिरहेका छौँ। अब यहाँ जेट ल्याग नभनिकन पनि तपाईँहरूसँग संवाद गरिरहेका छौँ, होइन? So this is how we have been working. हामीले यही त गर्ने हो। अब 84सम्म मात्र 2 वर्ष छ हामीसँग, यो समयलाई जति सकिन्छ उपयोग गर्न खोजिरहेका छौँ। र हामीलाई के विश्वास छ भने हामीले त कोसिस नगर्ने हो, हामीले त मेजोरिटी पार्टी हुनको लागि दिनरात यहाँलाई कन्भिन्स गर्ने हो कि यहाँलाई कसरी हामीले आफूलाई प्रुभ गर्ने हो, ट्राई गरिरहेछौँ। बाँकी त तपाईँहरूको हातमा हो नि त, जनताले नै साथ दिएमा मात्र त हुने हो। त्यही भएर जनता जनार्दन भनेर हिँडिरहेका छौँ। थर्ड क्वेसन, टेस्टमा तपाईँहरू फेल हुनुभयो कि भन्नुभएको छ, गलत। हामीलाई टेस्टको लागि होइन, तपाईँहरूले अहिले एडमिसन मात्र दिनुभएको हो। अहिले संसदमा एडमिसन मात्र दिनुभएको छ अनि एक्जाममा फेल भयो भन्न पाइन्छ? हामीलाई एक्जाममा लेख्नु खै त्यहाँ, चाबी खै त्यहाँ, चाबी दिनुभयो अनि हामीले लक खोल्न सक्यो कि सकेनौँ भन्ने एक्जाम हुन्छ। सो त्यो चाबी खोल्ने गरिकन बहुमतको सरकार बनाउन सक्ने गरिकन हामीलाई त्यो क्षमता दिएर पठाइदिनुहोस्। अहिले तपाईँहरूले एडमिसन मात्र दिनुभएको छ, त्यो एडमिट कार्ड दिनुहोस्, हामी परीक्षा दिन्छौँ 5 वर्ष, अनि त्यसपछि भन्नु होला हामी फेल भयो कि पास भयो। एकपटक हामी परीक्षा दिन चाहन्छौँ, भर्ना मात्र गरेर अनि तिमी फेल भयो भनेर निष्कासन गर्नु त गलत होला नि, अन्याय होला नि। हाम्रो इमानमाथि, हाम्रो यो हिम्मत र साहसमाथि, तपाईँहरूको युवा, हाम्रो युवा पुस्ता, तपाईँको छोराछोरीमाथि अन्याय होला नि। त्यो अन्याय नगरिदिनुहोस् हामीमाथि। हामी साँच्चीकै के गर्न चाहन्छौँ, परीक्षा दिन चाहन्छौँ। 5 वर्ष हेर्नुहोस्, चित्त बुझेन भने फालिदिनुहोस्, अधिकार तपाईँहरूसँगै छ। एक्जाम दिन चाहन्छौँ अनि हामी सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। 84मा हामी कोलिसन गभर्मेन्ट फर्म गर्न चाहँदैनौँ। सज्जन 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 मान्छेहरू आयो भने त्यो बेलामा छुट्टै कुरा हो, तर यी ठगहरूसँग कोलिसन गर्नु भनेको देशको लागि घात हो र त्यो घातको भागीदार हामीलाई पनि नबनाउनुहोस्, तपाईँहरू पनि नबनिदिनुहोस्। इमान बोकेको देशप्रति समर्पित पार्टीले ठगहरूसँग सम्झौता गरेर गभर्मेन्ट बनाउनु पर्ने स्थिति आयो भने त्यसको जिम्मेवारी कसले लिने? हामीले मात्र लिने कि भोट गर्ने नागरिकहरूले पनि लिने? किनभने कहिलेकाहीँ कस्तो स्थिति हुन्छ भने देश एकदमै सरकारै ढल्न लाग्यो भने सरकार नढल्न दिनको लागि हामीले कहीँ न कहीँ विश्वासको मत दिनुपर्ने बाध्य परिस्थिति आउँछ। सधैँभरि गभर्मेन्टलाई, सधैँभरि सिस्टमलाई अनस्टेबल नबनाउनको लागि जस्ट स्टेबल होस्, यी ठगहरू सच्याउन्, काम त गरून्, हामीले आफूले गर्न पाएनौँ तर गरून्, हामीले खबरदारी गर्छौँ, हामी अपोजिसनमै बसेर भए पनि कहिलेकाहीँ हामी उनीहरूलाई चाहिँ बेनिफिट अफ डाउट दिन्छौँ भनेर हामीले गर्नुपर्ने बाध्यात्मक परिस्थिति 84मा आउने दिन नबनाइदिनुहोस्, यही अपिल गर्न आएको म आज। र मलाई विश्वास छ यो युवा सांसदले डक्टर प्रोफेसन छोडेर आएको छ, जेनरल सर्जरी छोडेर आएको छ, युएसएमा युएसएमएलई दिएर best of the best life छोडेर आएको छ। यो आज तपाईँहरूको साक्षी भएर मैले अपिल गरिरहेको छु। मैले गरेको यो त्याग, मेरो पुस्ताले गरेको यो त्याग तपाईँहरूको छोराछोरीको लागि हो, मेरो भाइ बहिनीको लागि हो, मेरो पछिल्लो पुस्ताको लागि हो। हाम्रो यो त्यागमाथि घात नगरिदिनु होला। यति तपाईँहरूले बुझिदिनु भयो भने, आफ्नो नेपालमा हुनुभएको छोराछोरीलाई सम्झिदिनु भयो भने, नेपालमा हुनुभएको नाति पनातिनीहरूलाई सम्झिदिनु भयो भने, आँखा चिम्लेर सुत्ने बेलामा छातीमा हात राखेर देशलाई सम्झिदिनु भयो भने तपाईँको भोट घन्टीमै पर्छ। मलाई विश्वास छ, घन्टीमै पर्छ।
Thank you. म यहाँबाट एउटा प्रश्न लिन चाहेँ, अनि त्यसपछि म यता आउनेछु है, म आउनेछु। यस, एउटा प्रश्न यहाँ लिन चाहेँ।
नमस्कार, welcome to USA doctor Toshima Karki. धेरै खुसी लाग्यो कुरा सोध्न पाउँदा, मेरो मनको प्रश्न राख्न पाउँदाखेरि। मैले यो देखेँ कि यो यति धेरै युनिभर्सिटीहरूमा नेपाली डाक्टर प्रोफेसरहरू यति गर्छन् होइन, हामी नेपालीहरू युएसए भनेर धाउनु पर्ने कारण के होइन? उनीहरूलाई चान्स दियो भने युएसएको स्टुडेन्टहरू नेपाल गएर पढ्न चाहने अवसर कहिले आउँछ? यसमा चाहिँ हजुरको उस के छ होइन? मलाई चाहिँ यो लाग्यो, युएसको यति धेरै युनिभर्सिटीहरू छ कि नेपाली डाक्टर प्रोफेसरहरूले पढाएर धानेको टप ऱ्याङ्क युनिभर्सिटीहरूमा छन् होइन, उनीहरूले नेपालमा गएर चान्स कहिले पायो? मैले नर्मली हेरेँ, वर्ल्डको टप 5000 युनिभर्सिटीमा टियु छैन। नो why होइन? अमेरिकनहरू, हामी अहिले नेपालबाट अमेरिका पढ्न भनेर आउँछौँ, तर अमेरिकनहरू मैले नेपालको भिसा कहिले पाउँछु भनेर जाने त्यो चाहिँ कहिले आउँछ? के छ यसमा हजुरहरूको प्लान? Thank you.
Thank you. कृपया शान्त रहनु होला। The program does not end until it ends.
यो विश्वविद्यालयहरू चाहिँ राजनीति गर्ने अखडा बनेको छ के। कुनै पनि विश्वविद्यालयहरूमा भएका भातृ सङ्गठनहरू त्यो विश्वविद्यालय सुधार गर्नको लागि, विद्यार्थीहरूको हक अधिकारको मुद्दा उठाउनको लागि बनेको हो नि त। खासमा प्रपरली चल्ने हो भने स्वतन्त्र विद्यार्थी युनियन चाहिँ स्वतन्त्र भएन क्या, विद्यार्थीको पक्षमा मात्र बोलेन, राजनैतिक दलको झन्डा बोकेर हिँडिदियो। त्यो झन्डे प्रथा, त्यो झोले प्रथा त्यागिदिनु भयो भने आफै विश्वविद्यालयहरू सुध्रिन्छ। एक। दोस्रो, फेरि पनि भन्छु, विश्वविद्यालयहरूको एक्जिस्टिङ ऐनहरूमा एकदमै धेरै, एकदमै धेरै परिमार्जन गर्नु छ। अब फेरि हामीले विषय उठाउँछौँ, हाम्रो सुमनाजीले उठाइराख्नु भएको छ, हामीले काम गरिरहेका छौँ, फेरि हामीसँग चाबी छैन, बहुमत छैन, हुँदैन, चाबी दिनु पर्यो अनि प्रश्न गर्न सक्नुहुन्छ यहाँहरूले। तेस्रो, जब once a Nepali always a Nepali भन्ने स्टेटमेन्ट चाहिँ व्यवहारमा लागू हुने गरी वंशजको नेपाली नागरिकता खारेज नहुने सिस्टम हामीले ल्याउन सक्छौँ, तब संसारभरि जहाँ पनि एक्सपर्टिज गेन गर्नुभएका नेपालीहरूले नेपालमा स्थान पाउने ठाउँ आफै खोज्छ।
विदेशमा जाने बित्तिकै, विदेशको सिस्टममा ढल्ने बित्तिकै र त्यहाँ बसेकोलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता, सेकेन्ड दर्जाको नागरिकता दिने बित्तिकै त्यहाँ त ठाउँहरू बन्द गरिएको हो नि त। सो त्यहाँबाट नै सुरुवात हुन्छ भनेर भन्न चाहन्छु। रुटमा हान्न पर्यो नि त, हामीले त जरामा हान्न पर्यो। सो त्यो जरामा हान्नको लागि फेरि हामीलाई चाबी चाहियो।
Thank you. Okay, म अघि यताबाट लिने भनेको थिएँ, सो यहाँबाट एउटा प्रश्न हजुरको। ल,
मान्य तेासिमा कार्कीलाई चाहिँ अब यो युएसमा टेक्सासमा चाहिँ स्वागत छ। म बुढो मान्छे, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। सबै कुरामा हजुरलाई भोट दिने, तर खास के भने जुन पुरानो सालको रुख छ त्यसको जरा धेरै छन्। तोक लाएर खाएर मन्त्रालयमा गएर पैसा ल्याएर घर बनाएर बिल्डिङ ठडाएर बसेका छन् झोलेहरू। अब तिनीहरूलाई चाहिँ त्यो जरा चाहिँ तोड्नलाई चाहिँ तपाईँ कसरी सक्नुहुन्छ र पार्टीको त्यसको चाहिँ विषयमा हामी चाहिँ भ्रष्टाचार नगर्ने पार्टी हो स्वतन्त्र पार्टी, र त्यो भ्रष्टाचार गर्नेले चाहिँ पैसा खर्च गरेर चाहिँ चुनाव जित्छ, स्वतन्त्र पार्टीलाई जित्न दिँदैन। तर त्यसलाई चिर्नको लागि र भोट माग्नको लागि यहाँहरूको धारणा के छ? ल मैले यति भनिदिएँ।
धन्यवाद। एकदमै यो जरा फैलिएको छ भन्ने थाहा छ, चुनौतीपूर्ण थाहा छ। त्यो चुनौती थाहा भएरै आएको हो कि हामीहरू। र हामीले भ्रष्टाचार गर्दैनौँ भन्ने एउटा प्रमाण चाहिँ हामी दुई पटक सरकारमा गयौँ। एकपटक म 19 दिनको लागि मात्र राज्य मन्त्री भएको थिएँ, 19 दिन। त्यति बेला गृह मन्त्रालय हाम्रो 45 दिन जति सम्हालिएको थियो हाम्रो पार्टीको तर्फबाट। र दोस्रो पटक सरकारमा जाँदाखेरि लगभग 5 महिना सरकारमा बसेको 4वटा मन्त्रालय लिएर। यहाँले देख्न सक्नुहुन्छ सरकार कतिचोटि पहिला इतिहासमा परिवर्तन भएको छ, हामीभन्दा अगाडि कति पटक सरकार चेन्ज भएको छ, कतिवटा मन्त्री चेन्ज भएका छन्, कति अवधि बसेका छन्, एक महिनामा कतिचोटि भ्रष्टाचार गरिसकेका हुन्छन्। 5 महिनामा एउटा पनि हामीले कहीँ पनि भ्रष्टाचार गरेका छैनौँ, डिलिङ गरेका छैनौँ, कमिसन खाएका छैनौँ, टेन्डर प्रक्रियामा चलखेल गरेका छैनौँ। यो चाहिँ हाम्रो परीक्षाको तपाईँहरूले यहीँबाट पनि टेस्ट गर्न सक्नुहुन्छ। हामी भ्रष्टाचार गर्न आएका होइनौँ, भ्रष्टाचारलाई निर्मूल गर्न आएका हौँ।
मेरो प्रश्नको उत्तर त्यो होइन। जसले खर्च गरेर चुनाव जितेका छन् त्यसमा चाहिँ हामी भ्रष्टाचार नगर्ने स्वतन्त्र पार्टीले हामीलाई चाहिँ तिनलाई खोरेर भोट ल्याउनको लागि तपाईँहरूको योजना के छ?
हामीले के भनेका छौँ?
त्यसलाई कसरी चाहिँ तोड्ने त्यो जरा? मेरो उत्तर चाहिँ
हस्, अब हामीले के भनेका छौँ, चुनावमा चाहिँ स्टेट फन्डिङ हुनुपर्छ भनेका छौँ के, इलेक्सनमा स्टेट फन्डिङ हुनुपर्छ भनेका छौँ। अहिले एकदमै भित्रभित्र भनौँ न निर्वाचन आयोगले 25 लाख तोकेको छ सीमा इलेक्सनमा खर्च गर्न पाउने, तर तपाईँहरूलाई थाहा छ नि 25 लाख मात्र खर्च भएको छ त, करोडौँ खर्च भएको छ। अब त्यसको जरा तोड्नको लागि, त्यसको जरा काट्नको लागि जसले तपाईँलाई मासु भात खुवाउँछ, जसले तपाईँलाई चामल बाँड्छ, ग्यास बाँड्छ, ग्यास दिन्छ, तपाईँलाई झुटो प्रलोभन दिन्छ, नबिकिदिनुहोस् न, नबिकिदिनुहोस्। त्यो जरा कसले फैलाइरहेछ, त्यो जरा नै कसले फैलाइरहेछ भने भोटको मिसयुज गर्ने अथवा भोट नबुझ्नेहरूले फैलाइराख्नु भएको छ। बुवा, अब हजुरको पुस्ताले जरा काट्न सक्दैन, त्यही भएर युवा पुस्ता चाहिन्छ। हामी सबै युवाहरूले त्यो जरा काट्छौँ र हजुरहरूको लागि पनि एकदमै बस्न लायक र फर्कन लायक देश छौँ। 84मा जिताउनुहोस् हजुर।
Thank you so much सबै प्रश्नको लागि। हाम्रो अहिलेको लागि क्वेसन एन्सर राउन्ड एन्ड हुन्छ। Thank you so much सबैजना क्वेसन्सको लागि। हामी तपाईँहरू एउटा पेपर दिनेछौँ, त्यहाँ तपाईँले प्रश्न लेख्न सक्नुहुनेछ र हामी त्यो प्रश्नहरू उहाँको समक्ष पुर्याउनेछौँ। अनि त्यहाँपछि you'll possibly get the answer for that question as well. समयको अलिकति पाबन्दी छ। सो बिफोर we and यो सेगमेन्ट, एनी क्लोजिङ रिमार्क्स हामी सबैजनाको लागि please?
The only closing remark is, तपाईँहरूले देख्न चाहनुभएको, मैले देख्न चाहेको नेपाल हामी बनाउन सक्छौँ। हामीलाई 84मा बहुमतको सरकार बनाउने गरिकन अधिकार दिनुहोस्। त्यसको लागि आफ्नो मत, एउटा पनि मत खेर जान नदिने गरी संसारभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ प्रत्येक नेपालीको भोट खस्ने गरी यहाँले अभियान चलाइदिनुहोस्। मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउँ, बिदाहरू सङ्कलन गरौँ, 84मा भोट हाल्न देश फर्क्यौँ।
Thank you so much. हाम्रो डाक्टर तोसिमाको लागि जोरदार ताली प्लिज, जोरदार ताली एकचोटि।